हुन्छ, यो समय परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। आज मैले तपाईँहरूको माझमा यसैया 6 अध्यायबाट वचन लिएर आएको छु। यसैया 6 अध्यायको 1 देखि 8 पद हेरेर हामी परमेश्वरको अनुग्रह बटुल्नेछौँ। मेरो बाइबल अनुसार पेज नम्बर 982 पेज नम्बरमा छ। यसैया 6 अध्यायको 1 देखि 8 पदसम्म हामी हेर्ने क्रममा म एक पद पढ्छु, तपाईँहरू दुई पद पढिदिनुहोस्। यसरी अन्तिम 8 पद हामी सबैले एकै स्वरले पढ्नेछौँ। हुन्छ, म एक पद पढ्न सुरु गर्छु। उज्जिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। उहाँको वस्त्रको छेउले मन्दिरै ढाकेको थियो। अनि एउटाले अर्कालाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। मैले भने, धिक्कार, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूको बीचमा म बस्दछु र मैले मेरा आँखाले सर्वशक्तिमान परमप्रभु महाराज धीराजलाई देखेको छु। तिनले मेरो मुख त्यस भुङ्ग्रोले छोएर भने, हेर, यसले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो। 8 पदसँगै पढ्नेछौँ। तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाउँ र हाम्रो निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। आमेन। हाम्रो विश्वासको पितामह भनेर चिनिने अब्राहम, उनी 99 वर्षको पुगेको थिए। उत्पत्तिको 17 अध्यायको 1 पदमा हेर्दा अनि परमेश्वर चाहिँ उसको अगाडि आएर के भन्नुभयो त भन्दाखेरि, अब्राहम, म सर्वशक्तिमान परमप्रभु हुँ अनि मेरो सामुन्ने त निर्दोष भएर चाहिँ हिँड भनेर चाहिँ त्यसरी भन्नुभयो। हाम्रो नेपाली बाइबलमा चाहिँ त मेरो सामुन्ने निर्दोष भएर हिँड, निर्दोष भएर बस भनेर चाहिँ निर्दोष भन्ने शब्द प्रयोग गरेको छ। तर त्यसलाई चाहिँ मूल भाषामा हेऱ्यो भने, इङ्ग्लिसमा पनि हेऱ्यो भनेदेखि मेरो सामुन्ने त चाहिँ सिद्ध भएर, पर्फेक्ट भएर चाहिँ बस भनेर चाहिँ त्यसरी, पर्फेक्ट बन भनेर चाहिँ त्यसरी भनेको छ। तर आज हामीले यहाँ परमेश्वरको वचनमा हेर्दाखेरि मान्छे पर्फेक्ट हुन सक्ने कुरा यहाँ छैन नि, होइन? किनभने म चाहिँ हाय धिक्कार भनेर आफ्नो स्वरूप हामीले बुझ्यौँ भनेदेखि मान्छेको हृदयमा जति भित्र फोहोर कुरा र घृणित कुराहरू अरू कसैसँग पनि छैन। तर त्यस्तो मान्छेलाई चाहिँ त सिद्ध भएर हिँड, त चाहिँ पर्फेक्ट भएर हिँड भन्नुभयो। त्यो पर्फेक्ट भनेको चाहिँ के त भन्दाखेरि तपाईँ हाम्रो हरेक चरित्रहरूदेखि लिएर सबै तपाईँ हाम्रो आनी बानी पर्फेक्ट भन्न खोजेको होइन कि आज तपाईँ हामी सिद्ध भएर हिँड्ने भनेको चाहिँ परमेश्वरले तपाईँ हामीलाई कुन उद्देश्यले सृष्टि गर्नुभएको छ, कुन उद्देश्यले बनाउनु भएको छ, त्यो मुताबिक चल्नु नै त्यसलाई चाहिँ सिद्ध, त्यसलाई चाहिँ पर्फेक्ट भन्ने शब्द प्रयोग गरिन्छ। हेर्नुहोस्, अहिले यो माइक हामीले यहाँ राखेको छौँ, अलिअलि चाइया चुइया गरेर डिस्टर्ब पनि गरिराखेको छ। जे भए पनि यसको मुख्य बनाउनुको उद्देश्य भनेको के त भन्दाखेरि मैले यो ठाउँबाट तपाईँहरूको माझमा बोलेको सानो स्वरलाई यसले ठुलो बनाएर तपाईँहरूलाई सुन्नको निम्ति सजिलो होस् भनेर त्यो भूमिका यसले गरिराखेको हुन्छ। यदि अहिले मैले बोल्दाखेरि यसले त्यो काम गर्यो राम्रोसँग भनेदेखि यसलाई चाहिँ त्यो अवस्थालाई के भन्छ त भन्दाखेरि पर्फेक्ट, यसले चाहिँ आफ्नो काम गरिराखेको छ, यो चाहिँ सिद्ध छ भन्न खोजेको हो। अहिले यसले जुन उद्देश्यमा बनाइराखेको छ त्यो काम गर्न सकेको छैन भनेदेखि चाहिँ त्यसलाई चाहिँ सिद्ध भन्दैन। हेर्नुहोस्, त्यसकारण अब्राहमको जीवनमा हेर्दाखेरि तपाईँ हामी जस्तै उसले भुल गल्ती गर्दै आफ्नो कमजोरीहरू पनि टाइम टाइममा उसले गरेको छ। तर उसको जीवनमा एउटा कुरा चाहिँ कहिले पनि उसको जीवनमा टाढा नभएको कुरा चाहिँ एउटा के छ त भन्दाखेरि उनी जहाँ गए त्यो ठाउँमा चाहिँ परमप्रभुको निम्ति उनले वेदी बनाए अनि त्यहाँ परमप्रभुको नाउँको पुकारा गरे। वेदी बनाए, पुकारा गरे, वेदी बनाए, पुकारा गरे भनेर चाहिँ त्यसरी उनको जीवन चाहिँ एउटा आराधक, एउटा चाहिँ वर्सिपरको रूपमा चाहिँ रहेको थियो। त्यसकारण परमेश्वरले त्यो आराधनाको माध्यमबाट चाहिँ उसलाई दिन प्रतिदिन सुधार्दै, उसलाई सिद्ध गर्दै, उसलाई निर्माण गर्दै त्यसरी एउटा तपाईँ हाम्रो अहिले विश्वासको पितामहको रूपमा चाहिँ उहाँलाई प्रयोग गर्नुभएको छ। आराधना भनेको यो चाहिँ चान्चुने कुरा होइन प्रिय विश्वासीहरू। म चाहिँ न्युयोर्क नेपाली मण्डली परिवारमा आराधना एकदमै बलियो हुँदै जाओस् भनेर लगातार प्रार्थना पनि गरिराखेको छु। र अनि यो आराधनाको चाहिँ तपाईँ हामीले अर्थ बुझ्यौँ भनेदेखि आराधना तपाईँ हाम्रो निम्ति हरेक कुरा हो। आज म तपाईँहरूलाई एउटा अमेरिकामा भएको रमाइलो कुरा पनि म तपाईँहरूलाई बताउँछु है। यो चाहिँ 1849 मार्च महिनाको 4 तारिक भएको घटना यो अमेरिकामा। त्यतिखेर अमेरिकामा राष्ट्रपति जेक्री टेलर चाहिँ उहाँ निर्वाचित हुनुभयो है। अमेरिकाको 12औं राष्ट्रपतिको रूपमा उहाँ निर्वाचित हुनुभयो। अनि निर्वाचित भइसकेपछि उहाँले त्यो पदभार, राष्ट्रपतिको पदभारलाई आफूले अब ग्रहण गर्नुपर्ने दिन चाहिँ त्यो दिन परेको थियो। हेर्नुहोस् है, त्यो दिन चाहिँ के परेछ त भन्दाखेरि आइतबार पर्यो। 1849 मार्च महिनाको 4 तारिक आइतबार परेछ। आइतबार परेपछि अनि उहाँले चाहिँ के भन्नुभयो त भन्दाखेरि आइतबार मैले परमेश्वरको आराधना गर्ने दिन हो नि त, त्यसकारण म आराधना गर्ने दिनमा चाहिँ राष्ट्रपति पद सम्हाल्न सक्दिनँ भनेर उहाँले त्यसरी भन्नुभयो। भनेपछि त्योभन्दा अगाडिको चाहिँ जो राष्ट्रपति हुनुहुन्छ जेम्स नोक्स पोल्क भन्ने, अनि उहाँलाई रिक्वेस्ट गरियो तपाईँले अर्को एक दिन राष्ट्रपतिको रूपमा तपाईँले पदभार सम्हालिदिनु पर्यो भन्दाखेरि उहाँले पनि म सक्दिनँ भनिदिनु भयो। म पनि जुन आफ्नो जुन दिन चाहिँ सकिनेछ त्यो दिनमा चाहिँ म हट्छु भनेपछि ल हेर्नुहोस् अब अप्ठ्यारो, जो निर्वाचित भएर राष्ट्रपति पद सम्हाल्न पर्ने उहाँ भन्नुहुन्छ म आइतबार सम्हाल्न सक्दिनँ भन्नुहुन्छ। अगाडिको राष्ट्रपतिलाई तपाईँ एक दिन अरू गरिदिनुहोस् भन्दाखेरि उहाँले मान्नु हुँदैन। हेर्नुहोस्, अनि त्यो भएपछि के भयो त भने सिर्फ एक दिनको निम्ति, सिर्फ एक दिनको निम्ति डेभिड राइस भन्ने एकजना व्यक्तिलाई चाहिँ अमेरिकाको राष्ट्रपति पदमा राखेर अनि त्यसपछि सिर्फ एक दिन, हेर्नुहोस् कति रमाइलो कुरा छ कि। त्यसकारण यो भन्न खोजेको के भन्दाखेरि अमेरिका त्यत्तिकै हेर्नुहोस् संसारमा अहिले सबैभन्दा चाहिँ कान्छो देश यो धेरै वर्ष भएको छैन, संसारको सबैभन्दा कान्छो देश आज संसारमा सबैभन्दा शक्तिशाली भएर चाहिँ त्यसरी स्थापित भएको छ। कतिसम्म शक्तिशाली भएको छ तपाईँ हामीले अहिले अनुभव गरिराखेको छौँ नि होइन। योभन्दा अगाडि पनि त अमेरिका भन्ने चाहिँ जुन एउटा शक्ति छ त्यो चाहिँ कति शक्ति रहेछ, त्यो कुर्सीमा बस्ने मान्छेसँग एउटा शब्दमा कति पावर हुँदो रहेछ, उनीहरूले बोलेको एउटा शब्दले कसरी विश्वलाई तरङ्गित गरिदिँदो रहेछ भन्ने कुरा त अहिले हामीले देखिराखेको छौँ नि होइन। अब यो बन्नुको पछाडि के छ त भन्दाखेरि यो देश चाहिँ बाइबलमा आधारित छ। उनीहरूले जे नीति बनाएको छन्, जे कानुनहरू बनाएको छन्, यो देशलाई जसरी चलाएर लगेको छन्, ती सबै परमेश्वरको वचनमा केन्द्रित भएर अनि त्यो परमेश्वरलाई आराधना गर्ने मान्छेहरू नै जो परमेश्वरलाई आराधना गर्नको निम्ति बेलायतमा उनीहरूलाई गाह्रो भएर सबै यतातिर आएर स्वतन्त्र रूपले परमेश्वरलाई आराधना चढाउन भनेर आएको मान्छेहरूको चाहिँ एकदमै त्यो तल सतहमा गएर हेऱ्यो भनेदेखि उहाँहरूको प्रार्थना र उहाँहरूको विश्वासले चाहिँ आज अमेरिका निर्माण गरेको छ भन्नु खोजेको हेर्नुहोस्। त्यसकारण आराधना है यो चाहिँ चान्चुने कुरा होइन। आज आराधना भनेको चाहिँ कस्तो कुरा त भन्दाखेरि हितोपदेश 18:10 हेर्दाखेरि परमप्रभुको नाउँ एक बलियो धरहरा हो जहाँ धर्मीहरू दगुर्दै जान्छन् र अनि तिनीहरू चाहिँ बचाइन्छन् भनेको छ। आज तपाईँ हामी यो आराधना स्थलमा आयौँ भनेको चाहिँ तपाईँ हामी परमप्रभुको सामुन्ने आएर उहाँको अगाडि आफ्नो व्यथा पोख्छौँ, आफ्नो समस्याहरू राख्छौँ, आफ्नो सबै कुराहरू राखेर उहाँको अगाडि चाहिँ शरण लिन्छौँ, उहाँलाई महिमा दिन्छौँ, उहाँको नाउँको बडाइ गर्छौँ होइन। अनि त्यसपछि परमेश्वरले चाहिँ तपाईँ हामीलाई त्यतिखेर आएर स्पर्श गर्नुहुन्छ, छुनुहुन्छ, तपाईँ हामीलाई खडा गर्नुहुन्छ, निर्माण गर्नुहुन्छ। अनि उहाँ चाहिँ तपाईँ हाम्रो रक्षक भएर तपाईँ हामीलाई उहाँले चाहिँ शरण दिने त्यस्तो चाहिँ परमेश्वरको रूपमा चाहिँ हामीले यो ठाउँमा भेट्न सक्छौँ। आराधना भनेको चाहिँ यो चान्चुने शब्द होइन प्रिय विश्वासीहरू। आज यो हामीले यसैया 6 अध्याय पढ्यौँ। यो 6 अध्यायमा हेर्दाखेरि यसैया भन्ने एकजना व्यक्ति, उनी पनि एकदमै ठुलो अप्ठ्यारो परिस्थितिमा, एकदम ठुलो सङ्कष्ट, एकदमै ठुलो एउटा चाहिँ अन्यलको अवस्थामा थिए। अब के गर्ने कसो गर्ने भनेर चाहिँ उनी एकदम अत्तालिएको अवस्था। त्यो कारण किन त भन्दाखेरि त्यहाँ उजिया राजा, उनको बारेमा आज बाइबलमा कसरी सुरुवात गरेको छ भने उजिया राजा मरेको वर्षमा भनेर चाहिँ त्यसरी सुरुवात भएको छ। उजिया राजा भन्ने यो राजा चाहिँ कस्तो राजा थिए त भन्दा इजरायलमा उनी 16 वर्षको उमेरमा इजरायलमा राजा बने अनि 52 वर्ष लामोसम्म इजरायलमा उनले शासन गरे है। अनि उनको चाहिँ शासनकालमा त्यो देशलाई उनले कति समृद्ध र कति सुदृढ बनाए त भन्दाखेरि दाउद र सोलोमन पछि सबैभन्दा चाहिँ त्यो देशलाई उनले चाहिँ स्थिरता कायम गराएको चाहिँ त्यस्तो राजा भए। हेर्नुहोस्, आसुरीहरूले इजरायलीहरूलाई खेदिरहन्थ्यो टाइम टाइममा, आएर दुःख दिइरहन्थ्यो, हमला गरिरहन्थ्यो है। जब यिनी राजा भएको थिए उजिया, आसुरीहरूले इजरायललाई छुन पनि सकेन, त्यति चाहिँ शान्ति उनीहरूले चाहिँ आवास गर्न पाएको थियो। अनि फेरि ईसायाको निम्ति चाहिँ फेरि यिनी आफ्नो एउटा नातेदार पनि भएको कारणले गर्दाखेरि ल हेर्नुहोस्, ईसायालाई चाहिँ एउटा कति आशा थियो नि त उनीमाथि कति उनले भरोसा राखेको थिए। अनि त्यस्तो अवस्थामा चाहिँ अहिले एक्कासी त्यस्तो राजा उनको चाहिँ मृत्यु भयो भनेको छ। अनि ईसायाको चाहिँ सबै आशा र उनले चाहिँ भरोसा राखेको उनको जब मृत्यु हुने बित्तिकै ईसाया चाहिँ एकदमै अन्यलमा पर्छन्। उनी एकदम ठुलो सङ्कष्टमा परेको त्यो समयमा। अनि आज हेर्दाखेरि यहाँ कस्तो वचन लेखेको छ त भन्दा, अनि त्यो ईसाया चाहिँ उनी कतातिर गए त भन्दाखेरि अनि आराधना गर्ने ठाउँतिर जान्छन्। उनी चाहिँ परमेश्वरको मन्दिरमा उनी गए। त्यो परिस्थितिमा म चाहिँ आज तपाईँहरूसँग के कस्तो सङ्कष्ट छ, के कस्तो अप्ठ्यारो छ, के कस्तो डर त्रास र अन्यल तपाईँहरूको चाहिँ हृदयमा अहिले गुम्सिराखेको छ, आज त्यसको जवाफ चाहिँ परमेश्वरको मन्दिरमा जाँदाखेरि चाहिँ जसरी आज ईसायाले हासिल गरेर फर्केको थिए, ईसायाले त्यो जवाफ लिएर फर्केको थिए, त्यस्तै गरेर चाहिँ आज तपाईँ हामीले चाहिँ साँचो परमेश्वरलाई गएर सुन्न सक्ने अनि उहाँको त्यो आराधनाको बिचबाट समाधान बोकेर नयाँ गरेर खडा हुने त्यो आशिष रहोस् भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। यहाँ अहिले के भनेको छ त भन्दाखेरि उजिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अर्को र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ भनेर चाहिँ आज त्यसरी ईसायाले मन्दिरमा गएर हेर्दाखेरि उनले आशा र भरोसा गरेको त्यो संसारिक राजा उजिया उनी चाहिँ सबै सर्वोपरि होलान् भन्ठानेको त आज ईसायाले त्यो आराधना गर्ने ठाउँमा गइसकेपछि उनले के कुरालाई बुझ्न सके त भन्दाखेरि ए होइन रहेछ, त्योभन्दा माथि सर्वोच्चमा चाहिँ हाम्रो परमेश्वर जसलाई हामीले आराधना गर्छौँ उहाँ पो विराजमान भएर बसिरहनु भएको रहेछ, उहाँद्वारा पो सारा संसारको चाहिँ अस्तित्वहरू चलिराखेको रहेछ भन्ने कुरा चाहिँ उनले अहिले यो ठाउँबाट चाहिँ देखे भनेको छ। राजा, उहाँ चाहिँ तपाईँ हाम्रो राजा हुनुहुन्छ। राजा हुनुहुन्छ भनेको राजाले जहिले पनि आफ्नो प्रजाहरूको चाहिँ दुःख कष्ट पीडाहरू उनीहरूको निम्ति सधैँभरि चाहिँ सोचेर बसिराखेको हुन्छ। हेर्नुहोस्, अनि त्यसपछि अहिले यहाँ हेर्दाखेरि उहाँको वस्त्रको छेउले मन्दिरै ढाकेको थियो भनेर चाहिँ भनेको छ। फेरि यो वस्त्रले पुरा मन्दिर ढाकेको भनेको हामीले पुरानो राजाहरूको चाहिँ तस्बिरहरूमा हेऱ्यौँ भनेदेखि उनीहरूले लाउने वस्त्रहरू तपाईँ हाम्रो जस्तो छिटो छरितो वस्त्रहरू लगाएको हुँदैन। उनीहरूले हेर्नुहोस् आफ्नो जुन एउटा अस्तित्व एकदम आफ्नो चाहिँ शक्ति र पराक्रमी भएको चाहिँ त्यो कुराको आभास मान्छेहरूलाई आफ्नो शक्ति प्रदर्शन गर्नको निम्ति उनीहरूले लगाएको लुगाहरू एकदम ठुलो ठुलो लामो भइराखेको हुन्छ, उनीहरू बसेको त्यो ठाउँै ढाकिराखेको हुन्छ लुगाले। आज परमेश्वरको स्वरूप उनले कसरी देख्छन् त भन्दा राजाको रूपमा, त्यो पनि स्वर्गमा विराजमान भएर सिंहासनबाट चाहिँ उहाँको वस्त्र चाहिँ आएर मण्डलीमा आएर है मन्दिरमा आएर चाहिँ पुरै ढाकिराखेको थियो भनेको छ। भनेको मतलब मण्डली भन्ने कुरा उहाँलाई आराधना गर्ने भन्ने ठाउँ चाहिँ उहाँको छत्र छाया रहेछ भन्न खोजेको। हेर्नुहोस्, उहाँको छत्र छायामा जो तपाईँ हामी रहेको हुन्छौँ त्यतिखेर तपाईँ हामीलाई कति सामर्थ्यवान उहाँले बनाउनुहुन्छ भन्ने कुरा पनि आज यो ठाउँबाट हामीले देख्न सक्छौँ। हेर्नुहोस्, अनि त्यसपछि आज यो आराधना सेवामा गएर ईसाईको जीवनमा भएको तिनवटा कुरा म तपाईँहरूलाई एकैछिन छोटकरीमा चाहिँ सेयर गरेर अनि हामी प्रार्थना गर्नेछौँ। सबैभन्दा पहिलो चाहिँ यशायाहले त्यो ठाउँमा गएर के सुने भनेको छ त भन्दाखेरि 8 पदमा हेर्दाखेरि मैले परमप्रभुको आवाजलाई सुने भनेको छ। परमेश्वरको आवाजलाई उनले चाहिँ त्यो मन्दिरमा गएर आराधना गर्ने ठाउँबाट चाहिँ सुने। यो चाहिँ सबैभन्दा चाहिँ तपाईँ हाम्रो निम्ति महत्त्वपूर्ण कुरा। हेर्नुहोस्, आज हामीले यो ठाउँमा बसेर परमेश्वरको आवाजलाई सुन्न सक्यौँ भनेदेखि परमेश्वरले मसँग के बोल्न खोज्दै हुनुहुन्छ, परमेश्वरले मलाई के आह्वान गरिरहनु भएको छ, परमेश्वरले मलाई कस्तो आज्ञा दिइरहनु भएको छ, त्यसरी आराधनाको बिचबाट परमेश्वरलाई सुन्न सक्यौँ भनेदेखि परमेश्वरको त्यो आवाजमा चाहिँ आशिषहरू छ। हेर्नुहोस्, परमेश्वरको आवाज हामीले सुन्न सक्यौँ भनेदेखि त्यो आवाजले तपाईँ हामीलाई चाहिँ खडा गर्नुहुन्छ, त्यो आवाजले तपाईँ हामीलाई निर्माण गर्नुहुन्छ, त्यो आवाजले तपाईँ हामीलाई एकदम सामर्थ्यवान बनाउनुहुन्छ। त्यसकारण सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको वचन सुन्दाखेरि चाहिँ हामीले त्यो वचनभित्रबाट आजको दिन परमेश्वरले मसँग के बोल्न खोज्दै हुनुहुन्छ, तपाईँ हामीले उहाँको त्यो आवाजलाई सुनेर अनि उहाँको वचन समातेर जान सक्यौँ भनेदेखि तपाईँ हामी चाहिँ सही रूपमा चाहिँ परमेश्वरलाई आराधना चढाइराखेको छौँ भन्न खोजेको। परमेश्वरको वचन सुन्ने ठाउँमा चाहिँ अनि परमेश्वरको महिमाले भरिराखेको हुन्छ। हेर्नुहोस्, परमेश्वरले जहिले पनि काम गर्नु हुँदाखेरि हेर्नुहोस्, उहाँले कहिले पनि ऱ्यान्डमली काम गर्नु हुँदैन होला। कहिलेकाहीँ आक्कल झुकल परमेश्वरले तपाईँ हामीलाई बलियो बनाउनको निम्ति अरू अरू विधिले पनि काम गर्नुहोला, तर त्यसमा भन्दा चाहिँ आज परमेश्वरले आफूले काम गर्दाखेरि चाहिँ जहिले पनि परमेश्वरले हामीलाई वचन दिनुभएको छ। उहाँले काम गर्नुहुने चाहिँ सधैँभरि यो वचनमा उहाँले चाहिँ केन्द्रित गरेर काम गरिरहने परमेश्वर हुने भएको कारणले वचनलाई तपाईँ हामीले एकदमै राम्रोसँग सुन्ने आशिष रहनुपर्छ। र अनि त्यो वचन सुन्दाखेरि चाहिँ आज महिमा, उहाँको महिमाले तपाईँ हामीलाई भर्न थाल्छ। अनि उहाँको महिमाले भरिएको ठाउँमा चाहिँ कस्तो हुन्छ भने अनि निर्माण हुन्छ, अनि त्यो ठाउँमा चाहिँ खडा हुने घटनाहरू हुन्छ, अनि आत्माहरूले आएर पश्चाताप गर्दै परमेश्वरको चाहिँ अगाडि जीवनहरू पाउने, त्यस्तो चाहिँ हराएका आत्माहरू खोजिने, भेटिने त्यस्तो घटनाहरू पनि परमेश्वरको वचन सही रूपले सुनेको र सही रूपले प्रचार भएको ठाउँमा चाहिँ हुन्छ भन्ने कुरा हामी देख्छौँ। अनि त्यसपछि त्यो वचन तपाईँ हामीले सुन्यौँ भनेदेखि, त्यो वचन सही तरिकाले सुन्यौँ भनेदेखि तत्काल अर्को घटना चाहिँ के हुँदो रहेछ त भन्दाखेरि 5 पदमा उनले भन्दैछन्, हेर मैले भने धिक्कार म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएको मानिसहरूको बिचमा म बस्दछु र मेरो आँखाले सर्वशक्तिमान परमप्रभु महाराज धीराजलाई देखेको छु। अनि त्यसपछि यो वचन तपाईँ हामीले साँचो सुनेको अवस्था चाहिँ के हुन्छ त भन्दा यो वचनले चाहिँ तपाईँ हामीलाई पश्चातापी बनाउँछ। जब हामीले परमेश्वरको वचनलाई साँचो सुनिराखेको हुन्छौँ अनि त्यो वचन सुन्दा सुन्दै तपाईँ हाम्रो जीवनमा हामीले घटी देख्छौँ, कमी देख्छौँ, हामीले परमेश्वरको अगाडि पालन गर्न सकेका कुराहरू, नसकेका कुराहरू ती सबै तपाईँ हामीलाई ज्ञात हुन जान्छ। अनि त्यसपछि जब त्यो परमेश्वरको वचनले तपाईँ हामीलाई ती कुराहरूको ज्ञात गराउँछ अनि तपाईँ हाम्रो हृदयमा हाम्रो अवस्था, ओहो म यस्तो रहेछु भनेर चाहिँ तपाईँ हाम्रो वास्तविक अवस्था चाहिँ त्यसले हामीलाई दर्शाइदिन्छ र अनि हामी परमेश्वरको अगाडि पश्चाताप गर्ने त्यस्तो चाहिँ हृदय तपाईँ हामीभित्र सिर्जना भइराखेको हुन्छ। अनि जब हामी पश्चाताप गर्नको निम्ति परमेश्वरको अगाडि घुँडा टेक्छौँ है, अनि त्यो पश्चाताप गर्दाखेरि चाहिँ परमेश्वरले तपाईँ हामीलाई यहाँ अहिले के लेखिराखेको छ त भन्दा तिम्रो पापको प्रायश्चित भयो भनेर चाहिँ 7 पदमा त्यसरी भन्नुभएको छ। हेर्नुहोस्, परमेश्वरले जब तपाईँ हामी हाम्रो भुल स्वीकार गर्छौँ, हाम्रो चाहिँ कमजोरीहरू परमेश्वरको अगाडि राख्छौँ, हामी उहाँसँग पश्चातापी हृदय लिएर छाती पिट्दै जान्छौँ, कसैलाई पनि उहाँले त्यत्तिकै छोड्नु हुँदैन। हेर्नुहोस्, उनीहरूको चाहिँ सबै पापहरू चाहिँ उहाँले प्रायश्चित गरिदिने अनि सबै कुराबाट चाहिँ फेरि नयाँ बनाइदिने त्यस्तो परमेश्वर हुनुहुन्छ। अनि त्यसकारण हामीले आराधनामा चाहिँ जाँदाखेरि अर्को घटना चाहिँ के हुनुपर्दो रहेछ त भन्दाखेरि हामीले हाम्रो पश्चाताप गर्ने विषयहरूलाई आज खोज्न सक्नुपर्छ। मैले कुन ठाउँमा चुकिराखेको छु, मैले कुन ठाउँमा भुल गरिराखेको छु, कुन ठाउँमा मैले आफूलाई खडा गर्नुपर्ने विषयहरू छन्, सुधार गर्नुपर्ने विषयहरू छन्, ती कुरालाई राम्रोसँग मनन गरेर अनि परमेश्वरको अगाडि चाहिँ हामीले पश्चाताप गऱ्यौँ भनेदेखि अनि त्यो आराधनामा चाहिँ तपाईँ हामी सही ढङ्गले चाहिँ सरिक भइराखेको छौँ भन्ने कुरा चाहिँ हामी बुझ्छौँ। हेर्नुहोस्, पावललाई हामीले हेर्दाखेरि रोमीको 7 अध्यायमा हेर्नुहोस् त, त्यस्तो विश्वलाई सुसमाचार गर्दै हिँड्ने व्यक्ति, उनले पनि रोमीको 7 अध्यायमा हेऱ्यो भनेदेखि आफूलाई यही शब्द प्रयोग गरेको छन्, हाय म कति दुखी मानिस, हाय भन्दै उनले आफ्नो छाती पिटेको छन् र अनि त्यसपछि उनी त्यो छाती पिटेर पश्चातापको चाहिँ मन लिएर परमेश्वरको अगाडि जाँदाखेरि अनि उनको जीवनमा चाहिँ परमेश्वरले येशू ख्रीष्ट, तपाईँ हामी पश्चाताप गरेर जाँदाखेरि चाहिँ मलाई यो पापमय शरीरबाट कसले बचाउँछ भन्दाखेरि अनि त्यसपछि चाहिँ येशू ख्रीष्ट जसले चाहिँ तपाईँ हामीलाई अनुग्रह गरेर हाम्रो सबै पाप अधर्मबाट हामीलाई शुद्ध गर्नको निम्ति उहाँ क्रुसमा बलिदान हुनुभएको चाहिँ ती रहस्यमय कुराहरू अनि परमेश्वरले तपाईँ हामीलाई प्रकट गर्न थाल्नुहुन्छ येशू ख्रीष्टको। हेर्नुहोस्, अनि उनले भनेको छन् येशू ख्रीष्टको चाहिँ उचाइ, गहिराई, लम्बाइ, चौडाइ होइन, अनि ती कुराहरू चाहिँ परमेश्वरले प्रकट गर्दै प्रकट गर्दै उनको जीवनमा ख्रीष्टको चाहिँ ठुलो महिमा भएको कुरा हामी देख्छौँ। अनि यो चाहिँ दोस्रो कुरा भयो। अनि तेस्रोमा चाहिँ अनि यो ठाउँमा अर्को कुरा के देखाइराखेको छ भने, अनि जब हामीले आफ्नो वास्तविक अवस्था बुझेको हुन्छौँ, जब म चाहिँ एउटा यस्तो एउटा हाय भन्न पर्ने अवस्थाको मान्छे रहेछु भन्ने कुरा बुझ्ने बित्तिकै अनि त्यसपछि तपाईँ हामीले गरेको चाहिँ एउटा परमेश्वरको निम्ति कस्तो प्रकारको चाहिँ एउटा समर्पण गर्ने एउटा स्वरूप, कस्तो प्रकारको चाहिँ तपाईँ हाम्रो अवस्था हुँदो रहेछ भन्ने कुरा। अनि यहाँ स्वर्गदूतहरूले परमेश्वरको जुन उनीहरूले आराधना गर्ने ठाउँमा अहिले म एकचोटि 2 देखि पढिदिन्छु। उहाँको माझतिर सराफहरू खडा थिए, प्रत्येकका 6वटा पखेटाहरू थिए। 2वटा पखेटाले उनीहरूले आफ्नो मुख ढाकेका थिए, 2वटाले आफ्नो खुट्टा ढाकेका थिए र 2वटाले तिनीहरू उड्दै थिए भनेर चाहिँ अहिले यसरी लेखेको छ। र अनि उनीहरूले कस्तो प्रकारले परमेश्वरलाई प्रशंसा र महिमा दिइराखेको थिए भने, अनि एउटाले अर्कोलाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। हेर्नुहोस्, अब चाहिँ त्यसरी हामीले परमेश्वरको वचन जब सही तरिकाले सुन्छौँ हामी पश्चातापी बन्छौँ। अनि जब पश्चातापी भएर परमेश्वरको अनुग्रहद्वारा हाम्रो सबै पापहरूद्वारा प्रायश्चित भएर हामी परमेश्वरको निम्ति समर्पण हुन थाल्छौँ, त्यस पछाडि चाहिँ अनि परमेश्वरको सेवामा लाग्ने। अहिले यहाँ हामीले 8 पदमा हेर्दा मेरो निम्ति को जाने भन्दा म जान्छु, मलाई पठाउनुहोस् भनेर इसाईले भने नि त। यो चाहिँ उहाँको सेवा गर्नको निम्ति चाहिँ अनि त्यस पछाडि चाहिँ कस्तो मन, कस्तो विचार र अनि कस्तो चाहिँ एउटा हाम्रो चाहिँ त्यो सेवा गर्ने तरिका हुँदो रहेछ भन्दाखेरि आज त्यो स्वर्गदूतहरूले परमेश्वरको सेवा गरेर एउटा स्याम्पल तपाईँ हाम्रो बिचमा राखिदिएको छन्। हेर्नुहोस्, इसाईले त्यो पनि देखे। ती परमेश्वरको सामुन्ने बसेर परमेश्वरलाई पवित्र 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 भनेर उहाँको चाहिँ प्रशंसा गरिरहने ती स्वर्गदूतहरूलाई हेर्दाखेरि आज यहाँ बाइबलमा के कुरा लेखेको छ त भन्दा तिनीहरूको 6वटा पखेटाहरू थिए भनेको छ। ती स्वर्गदूतहरू हरेकसँग 6वटा पखेटा थियो। अनि ती 6वटा पखेटामा उनीहरूले 2टा पखेटाले उनीहरूको आफ्नो अनुहार ढाके भनेर भनेको छ। अनि 2टा पखेटाले चाहिँ उनीहरूले आफ्नो पाउ ढाकेर अनि 2टा पखेटाले चाहिँ उनीहरू उड्दै थिए भनेर भनेको छ। हेर्नुहोस्, यो चाहिँ आज तपाईँ हामीले परमेश्वरको निम्ति सेवा, उहाँको आराधना गर्नको निम्ति, उहाँको निम्ति समर्पित हुने तपाईँ हाम्रो चाहिँ अवस्था, तपाईँ हाम्रो वास्तविक असल स्वभाव चाहिँ, असल त्यो रूप चाहिँ यस्तो हुँदो रहेछ। यो भन्न खोजेको के त भन्दाखेरि आज उनीहरूले परमेश्वरको सेवा गरिराखेको छन्। मुख ढाकेको भनेको के भन्दाखेरि त्यो ठाउँमा एउटा नम्रताको कुरा हो। यो चाहिँ आज स्वर्गदूतले के देखाइराखेको छन् त भन्दा उनीहरूले परमेश्वरको निम्ति परमेश्वरलाई महिमा गरिराखेको छन् र पनि उनीहरूले आफ्नो मुख चाहिँ देखाइराखेको छैनन् भन्न खोजेको। उनीहरूले गरे सिद्धियो। हेर्नुहोस्, त्यसपछि आफ्नो खुट्टा उनीहरूले ढाकिराखेको थिए। यो पनि के त भन्दाखेरि परमेश्वरको निम्ति उनीहरू जे कुराहरू गरिराखेको छन्, जे जस्तो भइराखेको छ, ती कुरा पनि सबै उनीहरूले कसले गर्यो के गर्यो थाहा नपाउने गरेर त्यसरी उनीहरूले चाहिँ आफ्नो पाउ लुकाएर अनि दुईवटा उसले चाहिँ काम गरिराखेको छन् भन्न खोजेको। आज तपाईँ हामी चाहिँ परमेश्वरको निम्ति समर्पित हुँदाखेरि, परमेश्वरको सेवा गर्दाखेरि, परमेश्वरको राज्यको निम्ति हामीले जे जसो गर्छौँ, यो चाहिँ एकदमै नम्रताको चाहिँ एउटा प्रतीक हो। हेर्नुहोस्, हामीले त्यसरी हाम्रो जे गर्छौँ ती कुराबाट चाहिँ परमेश्वर प्रकट भएदेखि सबैभन्दा चाहिँ त्यो चाहिँ उहाँको महिमा भयो भनेदेखि त्यो चाहिँ सबैभन्दा चाहिँ राम्रो कुरा। हेर्नुहोस्, हामीले जे गर्छौँ हामी चाहिँ त्यो ठाउँबाट हाम्रो अनुहार लुकाएर, हामीले गरेको हरेक कुराबाट चाहिँ हाम्रो खुट्टा पाउ सबै लुकाएर अनि काम चाहिँ गरिराखेको छौँ, त्यहाँबाट परमेश्वरको महिमा सबै मानिसहरूले देख्ने त्यस्तो प्रकारको चाहिँ एउटा सेवा गर्ने त्यो रूप आज स्वर्गदूतले यो ठाउँबाट देखाइदिएको छन्। अनि यसरी नम्रतापूर्वक तपाईँ हामीले परमेश्वरको निम्ति चलिराखेको छौँ भनेदेखि चाहिँ अनि त्यो व्यक्ति जहाँ नम्रता हुन्छ, जहाँ गहिरो हुन्छ अनि परमेश्वरले फेरि त्यो ठाउँमा आशिषहरू दिन सुरु गर्नुहुन्छ। आज इसायालाई हेर्नुहोस् त, त्यो नम्र नम्र स्वरूप त्यो ठाउँमा देखाइदिनु भएको छ। अनि त्यसपछि पछि इसायालाई हेर्नुभयो भनेदेखि परमेश्वरले कति ठुलो रहस्यको कुराहरू चाहिँ इसायालाई बताइदिनु भएको छ भने हामीले इसायाको पुस्तक हेऱ्यो भनेदेखि पुरानो नियम र नयाँ नियमको सबै रहस्यमय कुराहरू सबै त्यतिमै आएको छ। प्रिय विश्वासीहरू, पुरै हेर्नुहोस्, पुरानो नियम नयाँ नियमको सारा रहस्यका कुराहरू चाहिँ उसलाई खोलिदिनु भयो। हेर्नुहोस्, यो भनेको के त भन्दाखेरि परमेश्वरले चाहिँ अनि जुन ठाउँमा चाहिँ नम्रता छ, जुन ठाउँमा चाहिँ गहिरो छ, अनि आफ्नो अनुग्रह त्यो ठाउँमा चाहिँ पठाउन सुरु गर्नुहुन्छ। अनि त्यसपछि परमेश्वरको अनुग्रह त्यो ठाउँमा आएपछि अनि परमेश्वरले त्यो मण्डली उठाउन थाल्नुहुन्छ, त्यो व्यक्तिलाई उठाउन थाल्नुहुन्छ, त्यो सेवकलाई खडा गरेर उठाउन थाल्नुहुन्छ। अनि यसरी चाहिँ आज इसायाको जीवनमा परमेश्वरले चाहिँ त्यो आराधनाको बिचबाट काम गर्नुभएको कुरा आज हामी यो ठाउँमा देख्छौँ। म चाहिँ न्युयोर्क नेपाली मण्डली परिवारमा हामीले चढाउने आराधना परमेश्वरको महिमाले भरिपूर्ण भएको, अनि यो आराधनाको बिचमा चाहिँ सबै आशा गुमाएको मान्छेहरू आएर परमेश्वरको अगाडिबाट आशा बोक्ने, अनि हराइराखेको प्राणहरू आत्माहरू आएर यो ठाउँबाट फेरि परमेश्वरको अगाडिबाट आफूलाई पाउने, अनि त्यसै गरेर त्यो आराधनाको बिचबाट नै न्युयोर्क नेपाली मण्डली चाहिँ एउटा डाँडामाथि बसालिएको सहर जस्तो हुन सकोस् भनी प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ।